One, two, three, go.
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डं मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। यतः सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैव उपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्य भो कर्ता हेतु क्रिया यस्मात् तस्मै केशात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्याम्बरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा योग साधिकाजीहरू, विश्वभरि नेपाली भाषा बुझ्ने, हिन्दी भाषा बुझ्ने र संस्कृतमा अलिकति ज्ञान भएका 20 करोडभन्दा बढी नेपालीहरू जहाँ जहाँ रहनुभएको छ, उहाँहरूले बुझ्ने भाषा नेपाली भाषामा योग वासिष्ठमा के छ भन्ने शीर्षक अन्तर्गत रहेर मैले यहाँहरूलाई वैराग्य प्रकरण र मुमुक्षु प्रकरण सकेर उत्पत्ति प्रकरणको पनि 79 अथवा 78 सर्गसम्मको विषयहरूलाई राखिसक्यौँ। यसभन्दा अगाडि पुराण यो 68 सर्ग त्यो पछि कर्कटी नाम गरेको एकजना अत्यन्त भोग विलासमा कहिले तृप्त नहुने राक्षसीको एउटा कहानी बताइएको छ। अब यस योग वासिष्ठमा रामायणभरि नै धेरैतिर नारी पात्रलाई पहिलो प्राथमिकता दिएको छ। सबैतिर नारी पात्रको कथा प्रसङ्गहरू यसमा समाविष्ट भएका छन्। त्यसले यसभन्दा अगाडि लीला सरस्वतीका चरित्रहरू मैले यहाँलाई बताएँ मुण्डापाख्यान अन्तर्गत। अब यो कर्कटी नामको एउटा राक्षसीको कथा जुन कुरा संक्षेपमा मैले यहाँलाई बताइसकेको छु, त्यो एउटा विशाल काय र भनौँ न एक प्रकारले त्यो युग अथवा डाइनोसर युगको विशाल काय देहवाली कर्कटी, जसलाई आहारा नै पुगेन र उसले वनका सबै जनावर खाई र गाउँका गाउँ मसक्क पारिसके, तैपनि उसलाई आहारा नपुगेपछि ब्रह्माजीको तपस्या गरेर उसले एकदम सूक्ष्म जीवाणु बन्ने वरदान पाई। त्यसपछि सूक्ष्म जीवाणु बनी विसूचिका, जसलाई हैजाका कीटाणु भनेर भनिन्छ। र त्यो फेरि कस्तो भयो त भने जब भई त्यसपछि गएर उसको सङ्ख्या यसरी बढ्यो कि जसले गर्दा गाउँै समाप्त हुने, सहरै समाप्त हुने अवस्थामा त्यो फैलिन थाली। तैपनि उसलाई सन्तुष्टि भएन र सन्तुष्टि नभएपछि उसले फेरि ब्रह्माजीको वरदान गरेर, तपस्या गरेर वरदान पाई। कस्तो त पाई भने पुरानै शरीर प्राप्त गर्ने, तर पहिलाको जस्तो हिंसक अवस्थाहरूको चाहिँ नहुने भनेर त्यस्तो प्रकारको वरदान पाए। र ब्रह्माजीले ज्ञान पनि उसलाई दिए। के भन्यो भने जसले तिम्रो ब्रह्म जिज्ञासा सम्बन्धी, ब्रह्मज्ञान सम्बन्धी प्रश्नहरू उत्तर दिन सक्दैन, त्यो तिम्रो लागि बध्य हुनेछ, आहार हुनेछ भनेर यस्तो प्रकारको वरदान दिएर अनि त्यहाँबाट छोडेर चाहिँ अन्तर्ध्यान भए। त्यसपछि गएर उसले 6 महिनासम्म ध्यान गरी, ध्यान गरेर आफ्नो चित्तलाई शुद्ध पवित्र पारेर अनि ऊ बाहिर निस्की। बाहिर निस्केपछि अब उसले अब आहारा त चाहियो शरीरको लागि, कहाँ जाने त भन्दा जहाँ अलिकति मूर्ख बस्ती छ जुन जुन ठाउँमा त्यो त्यो ठाउँमा गएर अति मात्र गएपछि मात्रै मेरा प्रश्नहरूको उत्तर दिन सक्ने छैनन् र मैले आहारा बनाउन सक्नेछु भन्ने सोचेर उसले जहाँ सभ्य समाज रहन्छ, शुद्ध समाज रहन्छ, त्यो पढेलेखेका मान्छेहरू छन्, त्यो ठाउँमा ऊ गइन र अलिक कम पढेलेखेका समाजमध्ये एउटा किराँती राज्यमा ऊ पुगी र किराँती राज्यमा पुगेपछि त्यो राज्य हैजा।